तपाईले आफ्नो ई सेवा एकाउन्टबाट कुनै पनि व्यक्तिको मोबाइलमा अथवा तपाईले आफ्नो होम आफ्ना घर फ्यामिलीको मोबाइलमा पनि तपाईले आफ्नो साथीभाइको मोबाइलमा पनि पैसा पठाउन सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ एकदमै इजी तरिकाले। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो ई सेवा एकाउन्टमा अहिले म तपाईहरूलाई पैसा यहाँ सो गराइदिन्छु कति रुपियाँ छ मेरो मोबाइलमा। अनि साथीहरू त्यसपछि म कुनै एउटा नम्बरमा चाहिँ पैसा तपाईहरूलाई सेन्ड गरेर देखाउँछु। त साथीहरू तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ मेरोमा 583 रुपियाँ यहाँ रहेको छ। यसैगरी साथीहरू यो कसरी ट्रान्सफर गर्ने पैसा यो आजको यस भिडियोमा म तपाईहरूलाई सिकाउँछु। त साथीहरू यो सबै भिडियोको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरूलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरू आउनुहोस्, भिडियो सुरु गरौँ। त साथीहरू सबभन्दा पहिले तपाईले के गर्नुपर्ने हुन्छ, आफ्नो ई सेवा एकाउन्टमा लगइन हुनुपर्ने हुन्छ। सो जस्ट म आफ्नो ई सेवा एकाउन्टमा लगइन हुन्छु। यसैगरी साथीहरू तपाईहरूले हेर्न सक्नुहुनेछ यहाँ मेरोमा कति पैसा छ त्यो पनि म तपाईले अघि पनि देखाइदिइसकेको थिएँ। अब तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भने यहाँ टपअपको अप्सन हेर्न सक्नुहुनेछ, यसमा तपाईले जानुपर्ने हुन्छ। यहाँ 583 रुपियाँ तपाईले हेर्न सक्नुहुनेछ। जस्ट यहाँ दोस्रो लाइनमा फर्स्टमा टपअपको अप्सनमा जानुहोस्। अनि साथीहरू यसमा गइसकेपछि अब तपाईले यहाँ सिम्पली यसमा टच गर्नुभयो भने तपाईले आफ्नै मोबाइलको कन्ट्याक्ट लिस्टमा जति पनि नम्बरहरू छ यस नम्बरलाई सिलेक्ट गरेर तपाईले पैसा पठाउन सक्नुहुन्छ। यसरी यदि सब तपाईहरूले यसमा पैसा पठाउन चाहनुहुन्न भने तपाईले यतापट्टिमा टच गरिदिनुहोस्। सिम्पली तपाईले यहाँ एउटा नम्बर दिनुपर्ने हुन्छ। अनि साथीहरू तपाईले यहाँ कुन नम्बर दिन चाहनुहुन्छ त्यो नम्बर दिनुहोस्। अनि साथीहरू तपाईहरूले यो नम्बर दिइसकेपछि सिम्पली तपाईले यहाँ तल हेर्न सक्नुहुनेछ यो नम्बर एनसेलको रहेको छ। जस्ट अब तपाईले तल यसमा अमाउन्टमा तपाईले दिनुपर्ने हुन्छ पैसा, तपाईले कति रुपियाँ रिचार्ज गर्न चाहनुहुन्छ, 50, 25, 100, 200, 500 जति पनि तपाईले रिचार्ज गर्न सक्नुहुन्छ। जस्ट म यहाँ 20 रुपियाँ रिचार्ज गर्न गइरहेको छु। अब तपाईले तल हेर्न सक्नुहुनेछ यहाँ क्यासब्याकको अप्सनमा यहाँ 20 रुपियाँ ट्रान्ज्याक्सन अमाउन्ट 20 रुपियाँ रहेको छ भने यो मेरो ई सेवा आइडीमा 20 पैसा क्यासब्याक पनि आउँछ। यसै गरी यहाँ प्रोसेसको अप्सनमा तपाईले जस्ट यसमा टच गरिदिनु पर्ने हुन्छ। अनि साथीहरू यहाँ प्रोसेसको अप्सनमा टच गरिदिइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुनेछ नम्बर तपाईँ आफ्नो चेक गरिहाल्नुहोस्, यहाँ नम्बर करेक्ट छ कि छैन। अनि साथीहरू यो नम्बर करेक्ट भइसकेपछि जस्ट यहाँ हेर्न सक्नुहुनेछ पेइङ अमाउन्ट 20 रुपियाँ रहेको छ, रिचार्ज 20 रुपियाँको रिचार्ज म गर्न गइरहेको छु। जस्ट यहाँ कन्फर्मको अप्सनमा टच गरिदिनु पर्ने हुन्छ। सो साथीहरू अब यहाँ कन्फर्मको अप्सनमा टच गरिदिइसकेपछि यहाँ तपाईँले 4 डिजिटको जुन तपाईँको कोड हुन्छ यहाँ त्यो एथेन्टिकेसन चाहिँ तपाईँले पिन नम्बर दिनुपर्ने हुन्छ। सो जस्ट यहाँ पिन नम्बरमा म आफ्नो फिङ्गर प्रिन्ट राखेको छु, जस्ट यहाँ म आफ्नो फिङ्गर प्रिन्ट यहाँ दिन्छु। अनि साथीहरू त्यसपछि यहाँ यो चाहिँ कन्फर्म हुन्छ एकछिनमा अनि पेमेन्ट सक्सेसफुल तपाईँले हेर्न सक्नुहुनेछ। अनि तल तपाईँले यहाँ हेर्न सक्नुहुनेछ अब फिनिस गरिदिइसकेपछि यसमा पैसा अलरेडी नै गइसकेको छ 20 रुपियाँ तपाईँले हेर्न सक्नुहुनेछ। जस्ट यहाँ फिनिसको आइकनमा तपाईँ एकपटक टच गरिदिनुहोस् अथवा तपाईँले यहाँ सेभ this पेमेन्टको अप्सनमा टच गर्नुभयो भने तपाईँले कुनै चाहिँ आफ्नो एउटा नाम लेखिदिनुहोस् यहाँ पेमेन्ट नेम, अनि त्यसपछि यहाँ सेभ पेमेन्ट एन्ड फिनिसको अप्सनमा टच गरिदिनुहोस्। यो पैसा त अलरेडी गइसकेको छ र यो सेभ this payment पनि यो पेमेन्ट तपाईँले गर्नुभएको तपाईँको एकाउन्टमा सेभ हुन्छ। जस्ट यहाँ सेभ पेमेन्टको अप्सनमा टच गरिदिनुहोस्, यहाँ सेभको आइकनमा टच गरिदिनुहोस्। अनि साथीहरू यहाँ सेभ गरिदिइसकेपछि तपाईँको जुन पैसा छ त्यो अलरेडी गइसकेको छ। त साथीहरू यसरी नै तपाईँले आफ्नो कुनै पनि साथीलाई तपाईँ पैसा पठाउन सक्नुहुन्छ। र साथीहरू यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।